गइरहेको छु। यो असारी पुल हो। यतातिर तलतिर देख्नुहुन्छ हरिया लक्ष्मीपुर मार्ग भन्छ यहाँ। गाइस, यहाँ चाहिँ यो स्कुलको असारीको स्कुल एरिया हो, त्यही भएर चाहिँ यहाँ 20 किलोमिटर मात्रै विद्यालय क्षेत्र भनिन्छ। यहाँ चाहिँ असारी किराँत चोक यहाँदेखि चाहिँ सुरु हुन्छ तपाईँको। यहाँ चाहिँ जनता आधारभूत विद्यालय देख्न सक्नुहुन्छ। यहाँ देउराली यात्रा आइरहेको छ। यता तलतिर यदि पोहोर धान रोपिरहेको छ है, धान रोप्नको लागि तयार पारिरहेको छ। यता माथितिर धान रोपिसकेका छन्। यो असारी एरिया हो र यो चाहिँ school bus MRR public English स्कुलको चाहिँ बस गइरहेको छ। र यता तलतिर चाहिँ हरिया सायद भन्छ होला यता तलतिर जस्तो लाग्छ मलाई। र पानीको सतह अलिक धेरै भएकोले गर्दाखेरि त झन् झनै डुबान पनि हुनु खोजिरहेको छ। धेरै पानी परेको बेला त यहाँ डुबानै नै हुनु बेर आउँदैन। गाइस, यहाँदेखि चाहिँ देख्नुहुन्छ धरान, बेलटार, मागलुङ, काकडभित्ता होइन, कति कति किलोमिटर छ भनेर यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ 0 पोइन्ट हो है, र धानबारी रहेको छ। यो चाहिँ असारी एरिया पर्यो, किराँत चोक एरिया। जन्नेढुङ्गा हाम्रो पहिचान भन्ने एउटा टेम्पो गइरहेछ त्यहाँ। सायद यो बेलडासम्मको यसको यात्रा होला है। यता हरियै धानहरू भइसकेको छ, धान कुनैले रोपिसकेका छन्, हरियो पनि भइसकेको छ। कुनै ठाउँमा भनेको अब रोप्ने कार्य भइरहेको छ, रोपाइसकेको पनि छैन। तर आजभोलि धेरै घाम लागेर घामले गर्दाखेरि धानहरूलाई पनि धौधौ भइरहेछ बाँच्नको लागि। पानीको मात्रा हेर्ने भने पानी त प्रशस्त मात्रामा छ, तर घामले गर्दाखेरि उमालेको पानी जस्तो भइरहेको छ। त्यही भएर अलिक धानहरू चाहिँ अब फस्टिनुलाई गाह्रो गाह्रो भइरहेको अवस्था छ। बेसी तन्किरहेको छ यहाँ। किराँत चोक यहाँ देख्न सक्नुहुन्छ, किराँत चोक। अनि त्यहाँ यहाँ लोकेसनहरू पनि दिएको छ यहाँ। बेलटार, लक्ष्मीपुर, यता तलतिर लक्ष्मीपुर पर्ने रहेछ है सरहरू, गाइजहरू है। लक्ष्मीपुर अघि मैले हरिया भन्ने, तर हरिया त निकै टाढा हो। यता चाहिँ पुरा असारी एरिया, घरहरू पनि पातलै नै छन् छन चाहिँ। धेरै जस्तो यहाँ धान उत्पादनहरू हुन्छ। घामले गर्दाखेरि धानहरू मरेर ऊ टुप्पामा चाहिँ अलिअलि देखिरहेको अवस्था छ। यता चाहिँ पानीको मात्रा सुकिसकेको छ र धानहरू त्यसै पटपट फुट्न थालिरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी यस्तो ठाउँमा पनि घर बनेको छ है, खारेर टक्कलाई चिटिक्कको सानो परिवारमा बस्न मिल्ने घर बनाएका छन्। अब हामी असारीको दनहर चोकमा पुग्न आँटिसकेका छौँ। दनहर चोकबाट चाहिँ म पूर्व लाग्छु र दनहर चोकबाट लेफ्ट साइडमा चाहिँ एउटा सानो गल्छेरा छ, गल्ली। त्यो गल्ली भनेको माथि सिद्धेश्वरमा महादेव स्थान जाने बाटो हो, जुन त्यहाँ हलेसीको एउटा शाखा पनि मानिन्छ। र यो असारी गाईघाट त्रियुगा नगरपालिका 13 नम्बर अवस्थित छ। यो दनहर चोक यहाँ देख्न सक्नुहुन्छ, दनहर चोक है। र यता चाहिँ सिद्धेश्वर मन्दिर जाने बाटो यहाँदेखि पनि जान्छ। र यहाँ तल टेम्पू छ, त्यो टेम्पू भएकोदेखि पनि जान सकिन्छ। यहाँ हल्का ओह्रालो भएको अवस्था छ। यहाँ दनहर चोकको मेन चोक हो। यहाँ देख्न सक्नुहुन्छ यो दनहर चोकको मेन चोक। यहाँबाट तपाईँको यता पर्तिर चाहिँ सिद्धेश्वर महादेव स्थान मन्दिर जाने बाटो र यता माथितिर पर्छ। ऊ यो डाँडाको माथिल्लोपट्टि म त्यो मन्दिर चाहिँ पर्छ। त्यहाँ गुफाहरू छन्, जुन गाई हलेसीको जस्तै त्यहाँ रहेको छ है। मसिना गुफाहरू रहेका छन्। गुफाभित्र टप टप चुइने गाईका थुन जस्ताहरू पनि कतिपय तपाईँहरूले देख्नुभएको होला, त्यस्तोहरू रहेको छ। मेरो पनि पुग्ने ठाउँमा केही समय मात्रै छ। यहाँदेखि देख्न सक्छ त्यो पारी देखिएको सानो सानो घर, त्यहीँनिर म पुग्नुपर्ने हो। र म यहाँ अलिकति बाटो अगाडि अप्ठ्यारो भएको कारणले यो भिडियोलाई यहीँ म स्टप गर्न चाहन्छु।